इस्टाब्लिस हुनुमा त हेर्नुहोस्, नेपाली इन्डस्ट्रिजमा पनि धेरै वर्ष स्ट्रगल गरेँ मैले। कसैले चाहिँ नि यो मान्छे के, यस्तो मान्छे कहाँ हिरो हुन्छ भन्थे, कसैले चाहिँ नि अब नेगेटिभ रोल गर्नुहोस् भन्थे, अथवा धेरै धेरै ठाउँमा निराशा नै हात पर्थ्यो मेरो, सिनेमाहरू पाउँदैन थिएँ। लामो समयसम्म स्ट्रगल गरेँ। त्यो स्ट्रगलसँग चाहिँ नि मैले आफ्नो मेहनतलाई चाहिँ नि कन्टिन्यू राखेँ। एउटा हरेस चाहिँ कहिले पनि भएन होइन। जहिले पनि आफूले चाहिँ नि कन्टिन्यू एउटा चाहिँ नि आफूभित्रै एउटा एनर्जी, आफूभित्रै एउटा हौसला, एउटा कन्फिडेन्ट मान्छे चाहिँ हो म। भोजपुरी फिल्म लाइनमा कसैले सोचेको पनि थिएन कि एउटा नेपालबाट आएर एउटा कुनै स्टारले अब भोजपुरी फिल्ममा राम्रो गर्छ अथवा त्यहाँको दर्शकहरूले त्यसलाई आफ्नो भोजपुरी हिरो भनेर एक्सेप्ट गर्छन् भन्ने कुरा चाहिँ नि साँच्चै भन्यो भने त्यहाँको इन्डस्ट्रिजको मान्छेले, त्यहाँको कलाकारहरूले पनि यो कुरा सोचेको थिएन। पछि त्यहाँको कलाकारहरूले, सिङ्गर बेसमा आउने कलाकारहरूले, स्टारहरूले भने पनि तपाईँ you're lucky, तपाईँलाई चाहिँ नि भोजपुरी अडियन्सले एक्सेप्ट गर्यो। यसअघि धेरै हिरोहरू आए, हिन्दीबाट पनि धेरै हिरोहरू आए, बेङ्गोली फिल्मबाट पनि आउँछन् र धेरैले चाहिँ नि त्यहाँ स्ट्रगल पनि गरिराखेका हुन्छन्, तर पनि भोजपुरी दर्शकहरूले त्यति छिटो एक्सेप्ट गर्दैन। त्यो चाहिँ नि मेरो लागि प्राउडकै कुरा हो। र
The Cinema Times, The Cinema Times.
अब नेपाली र भोजपुरी सिनेमा भन्दाखेरि वास्तवमा म नेपाली सिनेमा गर्दा गर्दै गरि नै राखेको थिएँ होइन। नेपाली सिनेमाबाट भोजपुरीलाई डेट निकाल्न मलाई ज्यादै गाह्रो थियो। त्यो बेलामा मलाई भोजपुरी सिनेमाको अफर आयो र पहिलो सिनेमा मैले त्यहाँ एउटा गरेँ। त्यो फिल्मले चाहिँ नि 2008मा एउटा सिनेमा गरेको थिएँ, जुन नेपाल लगायत यही बर्डरतिर छायाङ्कन भएको थियो। त्यसमा उहाँको मल्टी स्टार सबै कास्टहरू थिए। उनीहरूसँग आफूलाई प्ले गर्ने मौका पाएँ, काम गरेँ मैले र त्यो फिल्मको रिजल्ट जुन छ त्यो चाहिँ नि ज्यादै राम्रो भयो। त्यो सिनेमा चाहिँ नि 2008को सबभन्दा ठुलो बिग हिट मुभी भयो होइन। दर्शकहरूले धेरै रुचाए, फिल्मलाई पनि रुचाएर साथसाथै विराज भट्टलाई पनि भोजपुरी अडियन्सहरूले माया गरे। र भोजपुरी सिनेमामा चल्नु भनेको सजिलो छैन मेरो आफ्नो मूल्याङ्कन अनुसार, किनभने भोजपुरी इन्डस्ट्रिज एउटा रिजनल इन्डस्ट्रिज हो, एउटा चाहिँ नि त्यहाँको सांस्कृतिक एउटा आफ्नो भाषाको मुभी हो होइन। त्यसमा चाहिँ नि उनीहरूले प्रायः जस्तो भनौँ न सिङ्गर बेसको हिरोहरूलाई लिने अथवा भोजपुरी हिरोहरूलाई मात्रै एक्सेप्ट गर्ने गर्छन्। अझ सिङ्गर बेस नै हो, सबभन्दा बढी सिङ्गर नै हो त्यहाँ, सिङ्गर नै त्यहाँ स्टार बन्ने गर्छ र पपुलर पनि त्यही हुन्छ, चल्ने पनि त्यही हो। र त्यस्तो ठाउँमा एउटा चाहिँ नि नेपालबाट गएको हिरोले एउटा आफ्नो स्थान बनाउनु सफल भएँ म। र आज मेरो स्थान त्यहाँनिर विराज भट्ट जसरी भोजपुरीमा छ, त्यसको पछाडि नेपालको सुपरस्टार भनेर लाग्छ, मेरो नामको पछाडि नेपाली हिरो भनेर लाग्छ, नेपाली स्टार भनेर लाग्छ। बडा गर्व लाग्छ मलाई, बडा प्राउड लाग्छ मलाई कि मैले मेरो इन्डस्ट्रिजलाई, मेरो देशलाई आज भयो नेपाली फिल्मको भन्दा ठुलो मार्केट भएको, ठुलो जनसङ्ख्याले हेर्ने सिनेमामा मैले नेपाललाई चिनाउनु पाएँ, मेरो इन्डस्ट्रीलाई चिनाउनु पाएँ। त्यो भन्दाखेरि मलाई साँच्चै बडा एउटा चाहिँ नि गर्व लाग्छ त्यतिखेर होइन। र नेपालबाट पलायन भएर चाहिँ नि भोजपुरी सिनेमामा गएको भन्ने कुरै हुँदैन, किनभने कलाकारहरू पलायन हुँदाखेरि दुबई जान्छन्, मलेसिया जान्छन्, कतार जान्छन्, इङ्ल्यान्ड जान्छन्, अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, त्यहाँ गएर आफ्नो रोजगारहरू गर्छन्, कोही सर्भिस गर्छन्, कोही बिजनेस गर्छन्। तर एउटा इन्डस्ट्रिजबाट, एउटा सानो इन्डस्ट्रिजबाट ठुलो इन्डस्ट्रिजमा गएर चाहिँ नि इस्टाब्लिस हुँदैनन्। यो चाहिँ नि पलायन होइन, यो चाहिँ नि प्रगति हो। मेरो प्रगति, नेपालीहरूको प्रगति, मेरो नेपाली इन्डस्ट्रिजको प्रगति। र आउने दिनहरूमा नेपाली सिनेमालाई निरन्तर नेपाली सिनेमामा काम गरिरहनेछु। पक्कै पनि राम्रो सिनेमाहरू चाहिँ मैले खोजिराखेको छु होइन। म अब यस्तो सिनेमाहरूमा काम गर्न चाहन्छु कि जुन सिनेमाहरूले बढीभन्दा बढी दर्शकहरू त्यसलाई हेरोस्, सिनेमा हिट होस्, एउटा चाहिँ नि मनोरञ्जन पनि होस्, थोरै सिनेमा हुँदाखेरि पनि त्यसले राम्रो धेरै व्यवसाय गरोस्, त्यस्तो सिनेमाहरूको खोजी चाहिँ छ। म नेपाली फिल्ममा त्यसरी चाहिँ नि खोजिराखेको छु अहिले, किनभने अब दुईतिर बिजी भएकोले अब समयलाई कता राख्ने, कसरी युज गर्ने भन्ने कुरा छैन। आजको दिनमा मेरो लागि नेपाली सिनेमामा जुन एउटा चाहिँ यत्रो लामो समयदेखि काम गरेँ, जुन एउटा नेपाली सिनेमामा धेरै दुःख गरेर धेरै स्ट्रगल गरेर मैले यो ठाउँ बनाएको हो र भोजपुरीमा पनि त्यसरी नै मलाई अफर आएको हो र त्यहाँ पनि आज राम्रो नाम चलेको छ। त्यसले गर्दाखेरि अबको दिनमा पक्कै पनि मैले राम्रो सिनेमाहरूमा काम गर्नुपर्छ होइन। हिजोका दिनसम्म धेरै सिनेमाहरू गरेँ, त्यसमा केही सिनेमा राम्रा छन् भने धेरै सिनेमाहरू चाहिँ आफूलाई हेर्दा पनि त्यति चित्त बुझिराखेको छैन। अब अहिले हाम्रो तुलसी घिमिरेजीको सिनेमा मृगतृष्णा, त्यो मलाई ज्यादै राम्रो लागेको छ। मैले त्यो सिनेमाबाट होप पनि गरेको छु र त्यो सिनेमाले राम्रो व्यवसाय पनि गर्छ भन्ने कुरामा म विश्वस्त छु। यो 9 वर्षमा मृगतृष्णा रिलिज पनि हुँदैछ, तपाईँहरू पनि हेर्नुहोस्, तपाईँलाई पनि राम्रो लाग्ला। त्यसले गर्दाखेरि अब नेपाली सिनेमामा निरन्तर रहिरहन्छु, राम्रो सिनेमा गर्छु, यसमा कुनै डाउट छैन। नेपाली सिनेमामा अहिले पनि अब धेरै अफर चाहिँ आइराखेको हुन्छ मलाई, तर अलिकति व्यस्तता पनि छ उतातिर, उता र यताको सेड्युलहरू मिलाउन अलिकति गाह्रो पनि भइराखेको हुन्छ। किनभने अब त्यहाँको इन्डस्ट्रिजमा एउटा चाहिँ मैले अग्रिमेन्ट गरिसकेपछि, एउटा डेटहरू दिइसकेपछि त्यो डेटमा यताकोले सिनेमा माग्दाखेरि मलाई गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ समय पनि मिलाउने, राम्रो सिनेमा पनि गर्ने र निरन्तर नेपाली दर्शकहरूमाझ विराज भट्ट रहिरहन्छ। यो विराज भट्टको प्रोमिस हो नेपाली दर्शकलाई, राम्रो सिनेमा म नेपालमा चाहिँ सदैव गरि नै रहन्छु। अब भोजपुरी सिनेमा र नेपाली सिनेमाको निर्माणको कुरा गर्ने हो भने अब अलिकति फरक छ। त्यहाँनिर चाहिँ नि बढी प्रोफेसनल छ सिनेमा इन्डस्ट्रिज, समयको बढी महत्त्व छ, कमिटमेन्टको बढी महत्त्व छ, एउटा चाहिँ नि सुविधा पनि त्यतिकै छ। डेफिनेटली पनि हाम्रो यहाँको भन्दा त्यहाँ सुविधा छ, काम गर्ने टेक्नोलोजीमा सुविधा छ, कलाकारहरूलाई चाहिँ नि त्यसको जुन काम गर्ने सेड्युलिङको जुन तरिकाहरू छ, सिफ्ट वाइज एउटा 9 to 9, 7 to 7, 2 to 2 भनेर जसरी जुन सिफ्टको एउटा छ टाइमिङ छ, त्यो चिजहरूमा सुविधा छ। र भोजपुरी सिनेमा र नेपाली सिनेमामा हामी भोजपुरी सिनेमालाई नेपाली सिनेमाभन्दा डेजको हिसाबले हेर्ने हो भने हामी छिटो प्याकअप गर्छौँ, छिटो त्यसको सुटिङ चाहिँ सकाउँछौँ। तर मलाई के लाग्छ भने अब त्यहाँनिर छिटो सकिनुमा के पनि छ भने हाम्रो वर्किङ our जुन छ, हामी वर्किङ our त्यहाँ बढी गर्छौँ, काम चाहिँ अलिकति बढी गर्छौँ। जस्तो हाम्रो 9 to 9 को सिफ्ट हुँदाखेरि राति 9 बजेसम्म अथवा 10-11सम्म पनि सुट गरिरहेको हुन्छ। त्यसमा 1 घन्टा चाहिँ नि हाम्रो जुन चाहिँ नि लन्च ब्रेक गरेर रेगुलर काम गरिराखेका हुन्छ। 10-11 घन्टा या 12 घन्टा जस्तो हामीले काम गरिराखेका हुन्छौँ एक दिनमा। र हाम्रो नेपाली सिनेमामा चाहिँ काम कस्तो छ भन्नुहुन्छ भने हामी सनलाइटमा मात्रै डिपेन्ड भएर काम गर्छौँ। माथिको सनलाइटको हिसाबले हामी बिहान युनिट लगेर जान्छौँ। यदि सन छैन भने हामी त्यहाँ कुर्नु पनि पर्ने हुन्छ अथवा कुनै दिन काम पनि हुँदैन वेदर डिस्टर्ब भयो भने। र काम हुँदाखेरि पनि जस्तो अब 10 देखि 11 बजीतिर क्यामेरा अन हुने अनि बेलुका चाहिँ नि 5 बजेपछि सन डल भयो भनेर यो हाम्रो वर्किङ our चाहिँ 5देखि भनौँ न 10-11देखि अब 5सम्म गर्दाखेरि वर्किङ our 6-7 घन्टा या म्याक्सिमम् 8 घन्टा जस्तो हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ नि वर्किङ our बढी हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले त्यो सिनेमालाई चाहिँ छिटो प्याकअप गर्छ, तर काम चाहिँ त्यसरी बढी निकालिराखेको हुन्छन्। र अब बजार पनि अब अहिले जुन किसिमले भोजपुरीको मार्केट छ त्यो हिसाबले ओभरसिज मार्केटदेखि लिएर अब इन्डियामा पनि सबै जसो प्रान्तहरूमा चल्ने गरेको छ चाहिँ नि बिहार, दिल्ली, युपी, बम्बे, तपाईँको बङ्गाल, पन्जाब, इभन कि हाम्रो यहाँ नेपालमा अनि त्यसै गरेर ओभरसिजहरूमा पनि मार्केट छ। र भोजपुरी इन्डस्ट्रीले अहिले ग्रो अप गरिराखेको छ र थुप्रै सिनेमाहरू पनि बनिराखेका छन्। र हाम्रो नेपाली सिनेमाले पनि साँचो भन्यो भने आजको दिनमा धेरै ग्रो अप गरेको छ। हाम्रो इन्डस्ट्रिज पनि एउटा स्ट्रगलमा चाहिँ छ। आज हामीले चाहिँ नि हाम्रो सिनेमाहरूलाई चाहिँ नि भनौँ न अलिकति मल्टीको दर्शकहरूलाई पनि तान्ने किसिमका फिल्महरू पनि बनाइराखेका छौँ र मल्टीमा केही सिनेमाहरूले धेरै राम्रो बिजनेस पनि गरिराखेका छन्। योभन्दा अगाडि धेरै सिनेमाहरूलाई सुरुमा मल्टीमा टार्गेट गर्दाखेरि 2 दिनमा पनि उत्रे, हेर्दै हेरेन अथवा कुनै बेला त लगाउँदै लगाउँदैन थिएँ होइन। त्यसले गर्दाखेरि आज जुन सफलता हामीलाई मिलेको छ त्यो साँच्चै भन्यो भने राम्रो हो। अब हामीले सिनेमा बनाउँदाखेरि भनौँ न, अब सबै सम्पूर्ण हलहरूमा मल्टीदेखि लिएर गाउँको सानो सानो थिएटरसम्म पनि राम्रो बिजनेस गर्ने सिनेमा, त्यो थट्सको त्यो कन्सेप्टको सिनेमा हामीले निर्माण गर्न सक्यौँ भने हाम्रो नेपालभित्रै पनि ठुलो बिजनेस चाहिँ छ, हाम्रो इन्डस्ट्री सेभ हुन्छ, यसमा चाहिँ कुनै डाउट छैन। अब त्यसरी चाहिँ नि सबै निर्माता निर्देशकहरूले राम्रा फिल्महरू, गतिला फिल्महरू र अलिकति बुद्धिजीवी सर्कलबाट चाहिँ सिनेमाको निर्माण गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई। र पक्कै पनि आउने दिनहरूमा नेपाली इन्डस्ट्रिजले अझ धेरै राम्रो गर्छ। अब इस्टाब्लिस हुनुमा त हेर्नुहोस्, नेपाली इन्डस्ट्रिजमा पनि धेरै वर्ष स्ट्रगल गरेँ मैले। कसैले चाहिँ नि यो मान्छे के यस्तो मान्छे कहाँ हिरो हुन्छ भन्थे, कसैले चाहिँ नि अब नेगेटिभ रोल गर्नुहोस् भन्थे, अथवा धेरै धेरै ठाउँमा निराशा नै हात पर्थ्यो मेरो, सिनेमाहरू पाउँदैन थिएँ। लामो समयसम्म स्ट्रगल गरेँ। त्यो स्ट्रगलसँग चाहिँ नि मैले आफ्नो मेहनतलाई चाहिँ नि कन्टिन्यू राखेँ। एउटा हरेस चाहिँ कहिले पनि भएन होइन। जहिले पनि आफूले चाहिँ नि कन्टिन्यू एउटा चाहिँ नि आफूभित्रै एउटा एनर्जी, आफूभित्रै एउटा हौसला, एउटा कन्फिडेन्ट मान्छे चाहिँ हो म। त्यसले गर्दाखेरि आज नेपाली इन्डस्ट्रीमा पनि अब सबैले भन्थे छोटो समयमा बढी पपुलर हुनुभयो। त्यसको राज चाहिँ वास्तवमा मेरो आफ्नो भित्रको विशेषता हो, गड गिफ्टेड कुराहरू पनि हुन् र त्यो सँगसँगै मैले आफूले गरेको मेहनत र एउटा सिनेमाप्रतिको लगन, त्यो प्रतिको आफ्नो व्यवसायप्रतिको एउटा इमान्दारिता, त्यो सबै कुराहरूले गर्दाखेरि नेपालमा जसरी म छिटै नै पपुलर भएँ, त्यसरी नै भोजपुरीमा पनि। भोजपुरी फिल्म लाइनमा कसैले सोचेको पनि थिएन कि एउटा नेपालबाट आएर एउटा कुनै स्टारले अब भोजपुरी फिल्ममा राम्रो गर्छ अथवा त्यहाँको दर्शकहरूले त्यसलाई आफ्नो भोजपुरी हिरो भनेर एक्सेप्ट गर्छन् भन्ने कुरा चाहिँ नि साँच्चै भन्यो भने त्यहाँको इन्डस्ट्रिजको मान्छेले, त्यहाँको कलाकारहरूले पनि यो कुरा सोचेको थिएन। पछि मेरो राम्रो भएपछि त्यहाँको कलाकारहरूले, सिङ्गर बेसमा आउने कलाकारहरूले, स्टारहरूले भने पनि तपाईँ you're lucky, तपाईँलाई चाहिँ नि भोजपुरी अडियन्सले एक्सेप्ट गर्यो। यसअघि धेरै हिरोहरू आए, हिन्दीबाट पनि धेरै हिरोहरू आए, बङ्गाली फिल्मबाट पनि आउँछन् र धेरैले चाहिँ नि त्यहाँ स्ट्रगल पनि गरिराखेका हुन्छन्, तर पनि भोजपुरी दर्शकहरूले त्यति छिटो एक्सेप्ट गर्दैन। त्यो चाहिँ नि मेरो लागि प्राउडकै कुरा हो र त्यो चाँडो त्यहाँ पनि जुन किसिमले एउटा चाहिँ नि राइजिङ भयो, जुन किसिमले चाँडो भयो, अब धेरै कुराहरू त मैले नेपाली इन्डस्ट्रिजबाट पनि सिकेर गएको थिएँ। मेरो भोजपुरीको लागि चाहिँ मेरो पहिलो सिनेमा थिएन, त्योभन्दा अगाडि मैले नेपालीमा थुप्रै फिल्महरू गरिसकेको थिएँ। थुप्रै सिनेमाहरूबाट भनौँ न अब एउटा चाहिँ नि अभिनयको चिजहरूदेखि लिएर सबै कुराहरूको अनुभव बटुलिसकेको थिएँ। त्यो चिज पनि मलाई भोजपुरीमा जाँदाखेरि काम लाग्यो होइन। र त्यसले गर्दाखेरि फेरि आफ्नो मेहनत, आफ्नो लगनशीलता, आफू इमान्दार भएर कुनै पनि क्षेत्रमा लाग्नुभयो भने पक्कै पनि त्यहाँनिर सफलता हात पर्छ नै होइन। मेन कुरा त्यही नै हो। अरू बाँकी जति छ दर्शकहरूको माया आशीर्वाद हो, नेपाली दर्शकहरूको, भोजपुरी दर्शकहरूको, उहाँहरूको माया र आशीर्वादले गर्दाखेरि आज म उहाँहरू बिचमै छु, उहाँहरूको हृदयमा छु, मलाई बडा खुसी लाग्छ। अब सिनेमा निर्माणको कुरा गर्दाखेरि मैले चाहिँ नि अब आफूले निर्माण गर्ने कुरामा चाहिँ नि मैले पहिलो प्राथमिकता चाहिँ नेपाली इन्डस्ट्रीलाई नै दिएको छु, किनभने म आफू पनि नेपाली हो, मेरो माटो मेरो देश मेरो इन्डस्ट्रिज। त्यसले गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ नि मैले नेपाली सिनेमा नै निर्माण गर्ने सोचमा छु र आउने दिनहरूमा पक्कै पनि अब दर्शकहरूको लागि भए पनि मैले सिनेमा निर्माण त गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने मैले आफ्नो कन्सेप्टको, आफ्नो सोचको सिनेमा पनि बनाउनु पर्ने हुन्छ होइन। यही फिल्डमा लागेपछि हामी अब अर्को बाहिरतिर गएर कुनै व्यवसाय पनि गर्न सकेका हुँदैनौँ होइन। हुन त अहिले धेरै व्यस्तता छ, यो व्यस्तताको बिचमा पनि म चाहन्छु कि म नेपाली सिनेमा निर्माण गरौँ र पक्कै पनि आउने दिनहरूमा नेपाली दर्शकहरूको लागि विराज भट्टको तर्फबाट पनि एउटा चाहिँ सिनेमा निर्माण हुनेछ। अब अहिले भोजपुरी सिनेमामा राम्रो व्यवसाय भइसकेपछि त्यहाँबाट अब धेरै मान्छेहरू यहाँ आएर नेपाली सिनेमालाई, मेरो विशेष गरेर विराज भट्टले काम गरेका नेपाली चलचित्रहरूलाई चाहिँ नि भोजपुरीमा डब गरेर देखाउने एउटा सिस्टम पनि चलिराखेको छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने नेपाली प्रड्युसरहरूलाई चाहिँ मेरो मार्केट त्यहाँनिर ठुलो छ, त्यहाँनिरको रिकभरी राम्रो छ, तपाईँहरूले पनि सिनेमा बनाउनु भएको हो, त्यो चाहिँ नि एकदमै सस्तो आलु बेचे जस्तो सिनेमा नबेच्नुहोस् होइन, एउटा राम्रो प्राइस लिनुहोस् तपाईँले। र आउने दिनमा केही दिनपछि अझ मार्केट अझ ग्रो अप हुन्छ भोजपुरीमा। तपाईँहरूले त्यसरी सिनेमा दिँदाखेरि तपाईँलाई पनि विराज भट्टको सिनेमा बेचेको जस्तो होस्, त्यो साह्रै नै अब सस्तोमा अथवा उनीहरूले चलाकी गरेर तिमीहरूलाई चाहिँ नि ठगेर लगेको जस्तो नहोस्, म यो कुरा चाहिँ भन्न चाहन्छु होइन। मार्केट राम्रो छ, अलिकति राम्रो डिमान्ड राखेर चाहिँ नि डबमा दिँदाखेरि पनि राम्रो डिमान्ड राखेर दिनुहोस्, किनभने यिनीहरूले यहाँबाट डब गरेको सिनेमाले बजारमा चलाउने ठाउँहरूमा पनि त्यतिकै मार्केट छ। अब सिडी भिसिडी राइटदेखि लिएर टेलिभिजन च्यानल राइटमा दिँदाखेरि पनि झन्डै झन्डै 15-20 लाख रुपियाँ आइसी उनीहरूको हातमा पर्छ। त्यसले गर्दाखेरि त्यो मार्केटलाई बुझेर थिएटरलाई छोडेर यति पैसा उनीहरूको हातमा आउँछ भने तपाईँ कुन मूल्यमा कसरी बेचिराख्नु भएको छ त्यो कुरा चाहिँ तपाईँहरूले आफूले सोच्नुहोस् र राम्रो मूल्य नै लिनुहोस्। राम्रो बजार बनेको छ। नेपाली सिनेमा, मैले काम गरेका नेपाली सिनेमाहरूको लागि यो पनि एउटा राहत हो, तर त्यसलाई चाहिँ नि त्यसमा चाहिँ नठगिनुहोस्, म त्यही भन्न चाहन्छु।